नमस्कार दर्शकवृन्द, दिनभरका देश तथा विदेशका खबरहरू समेटेको एभरेष्ट डेली टप 15 बुलेटिनमा स्वागत छ। म शारदा श्रेष्ठ। सुरु गरौँ आजका प्रमुख खबरहरू।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भेट। आफूहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिन लागेको उल्लेख गर्दै देउवालाई सरकारको नेतृत्व लिन प्रचण्डको प्रस्ताव। केही दिन यता देशभरका अधिकांश वन जंगलमा नियन्त्रण गर्नै नसक्ने गरी डढेलो फैलियो। डढेलोले वायुमण्डललाई प्रदूषित बनाएसँगै कतिपय मानव बस्ती नै जोखिममा। नियन्त्रणका लागि भने सङ्घदेखि स्थानीय सरकारसँग न त समन्वय न त बजेट नै। केही दिन यता बढेको वायु प्रदूषणबाट बालबालिकाको स्वास्थ्यमा नकारात्मक असर नपरोस् भन्ने उद्देश्यले सङ्घीय सरकारले 4 दिन विद्यालय बन्द गर्ने निर्देशन। यद्यपि रूपन्देहीका स्थानीय तहका अधिकांश शैक्षिक संस्थाले भने उल्लङ्घन गर्दै स्थानीय सरकारले आफै सूचना निकालेर विद्यालय सञ्चालन गर्ने जानकारी दिएसँगै अन्यलमा। आफैले असंवैधानिक रूपमा विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतको फागुन 11 को फैसलाबाट पुनः स्थापित भई 6 बैठक बसिसक्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको एक दिन पनि उपस्थिति रहेन। आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बखत भौतिक आक्रमण हुन सक्ने प्रधानमन्त्री ओलीको अभिव्यक्ति। झापाको दमकमा वेश्यावृत्ति गराएको आरोपमा 2 जना पक्राउ। भाडाको घर खान तलासी गरी 17 देखि 39 वर्ष उमेर समूहका 8 जना महिला तथा युवतीहरूको उद्धार गरिएकाहरूले आफन्तको जिम्मा लगाइएको प्रहरीको जानकारी। नेपालको सीमा सुरक्षाको मुख्य जिम्मेवारी सशस्त्र प्रहरी बललाई दिए तापनि स्रोत साधनको भने अभावका कारण सीमा सुरक्षामा समेत प्रभाव। मोटरसाइकलसम्म नहुँदा कतिपय सूचना पाउँदा पनि समयमा पुग्न नसकेको खटिएका प्रहरी बलको गुनासो। सरकारले सीमा क्षेत्रमा 500 बिओपी बनाउने योजना। प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदहरूले सरकारले प्रतिनिधि सभालाई बिजनेस नदिएकोदेखि प्रधानमन्त्री केपी शर्मा ओलीमाथिको सुरक्षा खतरासम्मको प्रसङ्ग उठाए। सरकारले संसदलाई एजेन्डाविहीन बनाएको आरोप। सिसा आयात गर्दा कर छल्ने प्रयास गरेको भन्दै बालाजी ग्यास प्रणालीलाई भन्सारले 5-6% जरिवाना तिरायो। कम्पनीले आयात गरेको सिसाको आकार र परिणाम भन्सार घोषणा गरिए भन्दा फरक परेपछि आयातकर्तालाई 2,39,20,000 रुपैयाँ भन्दा धेरै जरिवाना र यसअघि पनि कर छली गरे नगरेको बारे थप अनुसन्धान प्रक्रियामा। बालयौन दुर्चारको अभियोगमा पोखराबाट एकजना अमेरिकी नागरिकलाई प्रहरीले पक्राउ गर्यो। हालसम्म 3 पटक नेपाल आएको र अमेरिकामा रहँदैदेखि बालयौन दुर्चार गर्ने मनाशयले नेपाली बालबालिकासँग सामाजिक सञ्जाल मार्फत सम्पर्क गर्ने गरेको प्रहरीको भनाई। साथमा भएको सामान र अमेरिकी राहदानी समेत बरामद गरेको सीआईबीको जानकारी। बालाजु बाइपासमा सूचना केन्द्र निर्माण हुने। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न उपत्यकाका विभिन्न स्थानमा अत्याधुनिक सुविधा सहितको सूचना केन्द्रहरू स्थापना गर्ने सरकारको लक्ष्य। सूचना केन्द्रले महानगरवासी र पर्यटनलाई सहज हुने अपेक्षा। एटिएम मेसिन ह्याक गरी पैसा निकाल्न खोजेको आरोपमा चिनिया नागरिक पक्राउ। मेगा बैंकको एटिएम मेसिनको किबोर्ड पिन नम्बर ह्याक गरी नगद निकाल्न खोजेको अवस्थामा पक्राउ परेको प्रहरीको जानकारी। यसअघि चोरिएका सम्पूर्ण सामान बरामद, थप अनुसन्धान जारी। पछिल्लो 24 घण्टामा कोभिड-19 का 167 संक्रमित थपिए, 3 जनाको मृत्यु। यो सँगै नेपालका कुल संक्रमितको संख्या 2,77,147 पुग्यो, 115 जना संक्रमण मुक्त। दक्षिण कोरियाको स्वास्थ्य मन्त्रालयले गत बिहिबार कोरोना जोखिमको हिसाबले नेपाललाई अति जोखिमयुक्त क्षेत्रको सूचीबाट सर्भिलेन्स तहमा झार्यो। तर यो कदमले पनि रोजगारीका लागि दक्षिण कोरिया जानबाट रोकिएका युवालाई राहत मिलेन। महामारीका कारण 13 महिना खेर गएकोले धेरैजसो प्रतीक्षा सूचीको म्याद थप्नुपर्ने नेपाली श्रमिकको माग। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानोम घेब्रेयससले कोरोना भाइरसको उत्पत्तिबारे अहिले नै निष्कर्षमा पुग्ने बेला नआएको बताए। कोरोना भाइरस चिनिया प्रयोगशालाबाट उत्पत्ति भएको हो होइन भन्ने बारे निष्कर्षमा पुग्न अझै गहन अध्ययन आवश्यक। अमेरिकाले WHOलाई पर्याप्त जानकारी नदिएको भन्दै चीनको आलोचना। र म्यानमारलाई सबैभन्दा ठूलो आर्थिक सहायता गर्ने देश जापानले सैन्य कुको विरोध स्वरूप म्यानमारलाई नयाँ आर्थिक सहायता नगर्ने निर्णय गर्यो। नयाँ सहायता नदिए पनि पहिले दिँदै आएको पुरानो सहयोगलाई भने जापानले नरोक्ने।
एभरेष्ट डेली टप 15 बुलेटिन अहिलेलाई सकियो। भोलि फेरि यसै समयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खबरहरू समेटेर टप 15 बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, फेसबुक पेज लाइक गर्नुहोला। हाम्रो अनलाइन पोर्टल www.everestdailynews.com पनि हेर्न सक्नुहुनेछ। एभरेष्ट डेली हेर्दै गर्नुहोला। नमस्कार।